नमस्कार, जेसेवाको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। यो भिडियोमा मैले चैत्र महिनामा 12 राशिको बारेमा के हुन्छ भनेर कुरा गर्नेछु। 12वटा राशिको लागि भन्नेछु। मुख्य गरेर मेष राशिबाट मीन राशिसम्मको भिडियो हुनेछ। र जीवनको उतार चढाव त छँदैछ, तर महिनामा अलग अलग किसिमको फल हुन्छ जुन फल सूर्यले प्रदान गर्छ र तपाईको राशि स्वामीले प्रदान गर्ने हुन्छ। तपाईको राशि स्वामीको ग्रह कहाँ छ र सूर्य कहाँ छ सँग सम्बन्ध बनाएर मैले कुराकानी गर्छु।
मेष राशि,
सबैभन्दा पहिले मेष राशिको स्वामी चाहिँ विशेष गरेर मङ्गल हुन्छ। मङ्गल सेकेन्ड हाउसमा राहुसँग छ, यहाँ शोचनीय कुरा छ। र द्वादश स्थानमा सूर्य र शुक्रको संयोग छ, यो पनि शोचनीय कुरा छ। तपाईँ मेष राशिको हुनुहुन्छ र तपाईँको कोर्टमा केस छ, पुलिस केस छ वा कुनै पनि किसिमको केस छ भने तपाईँको जीवनमा सम्भवतः दण्ड वा सजाय हुन सक्छ भन्ने हुन्छ। द्वादश सूर्यको कारणले गर्दा ट्याक्ससँग सम्बन्धित कुनै किसिमको समस्याहरू आउन सक्छ भन्ने हुन्छ। इनकेस तपाईँ लिगल्ली हुनुहुन्छ र राम्रो काम गर्नुभएको छ भने तपाईँले न्याय पाउनुहुन्छ भन्ने हुन्छ। र तपाईँको जीवनमा चैत्र महिनामा खर्च अत्यन्त बढी हुन्छ भन्ने हुन्छ र तपाईँ लग्जरियस सुख सुविधाको लागि खर्च गर्नुहुन्छ र त्यो ठुलो परिणाममा हुन्छ, जसको पछि कुनै पनि इन्भेस्ट पनि होइन, कुनै पनि त्यसको बेनिफिट छैन। र दोस्रो कुरा, तपाईँलाई कोर्टले पैसा तिराउन सक्ने अवस्थाहरू रहन्छ र तपाईँको कुनै पनि केसहरूले को मामलाले तपाईँलाई पैसा तिराउन सक्ने अवस्था हुन्छ। तपाईँ सजायमा पर्नुहुन्छ तर न्यायिक हिसाबमा अन्याय गर्नुभएको छ भने यो सजाय पाउने समय हो भनेर बुझ्नुभयो हुन्छ। सेकेन्ड हाउसको राहु र मङ्गलले गर्दा तपाईँको आकस्मिक सम्पत्ति, चलायमान सम्पत्तिहरूमा समस्या आउन सक्छ भन्ने हुन्छ र यसले गर्दा तपाईँको लाइफमा समस्या हुन्छ। तपाईँको कुटुम्ब जहाँनिर विवाह गर्नुभएको छ त्यो परिवारसँग तपाईँको वैमनस्यता वा शत्रुता रहन सक्छ भन्ने हुन्छ। सन्तानसँग जोडिएर केही समस्याहरू आउँछ भन्ने हुन्छ र तपाईँको वैवाहिक जीवन अलिकति असन्तुष्टको रहन्छ भन्ने हुन्छ। तपाईँलाई यात्रा गर्न, घुम्न बढी मन पर्ने कारणले गर्दा तपाईँको लाइफ पार्टनरसँग चुनौती हुन्छ भन्ने हुन्छ। र यो सँगसँगै तपाईँलाई के लाग्छ, तपाईँ म के हुँ जस्तो लाग्छ भने म चाहिँ कुनै खास व्यक्ति हो जसले चाहिँ सबै किसिमको समस्याहरू एकैपटक समाधान गर्न सक्छ, त्यो किसिमको व्यक्ति हुँ भनेर एक किसिमको घमण्ड चढ्न सक्ने अवस्था छ र मेष राशिको लागि बिल्कुल राम्रो समय छैन भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। भलै गोचरमा ग्रहहरू परिवर्तन हुँदाखेरि वा ट्रान्जिट ग्रहले तपाईँलाई केही मुनाफा दिन्छ भने त्यो अलग छ, तर चैत्र महिनाको राशिफलले तपाईँको जीवनमा सङ्कटको घेराबन्दीमा पर्नुहुन्छ भनेर भनेको अवस्था छ। र ग्रहहरूको के अपिल छ भने कुनै स्थायी सम्पत्ति बेचेर कुनै पनि इन्भेस्ट नगर्नुहोस्, ठुलो परिणाममा खर्चहरूलाई कटौती गर्नुहोस् र आफू चल्ने अवस्थालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहोस् भन्ने ग्रहहरूको अपिल छ। स्वास्थ्यको हिसाबमा मध्यम समय देखिन्छ, पारिवारिक सम्बन्धको हिसाबले साधारण समय छ र तपाईँको जुन मेहनतको अवस्था अथवा चाहिँ विशेष गरेर तपाईँको जीवनमा कसले चाहिँ तपाईँको सङ्घर्षको ऋण कसलाई तिर्नुपर्छ चैत्र महिनामा भन्दा चाहिँ आफ्नो दाजुभाइलाई तिर्नुपर्ने अवस्था हुन सक्ने अवस्थाहरू रहन्छ र आफ्नो सन्तानलाई तिर्नुपर्ने अवस्था रहन्छ। सन्तानलाई पैसा तिर्दा तिर्दै तपाईँले चाहिँ विशेष गरेर आफू रुखिन सक्ने, ब्याङ्क ब्यालेन्स सकिन सक्ने भन्ने हुन्छ। अथवा सन्तानपछि दोस्रो को हुन्छ त भन्दा चाहिँ तपाईँको सम्बन्धमा कोही हुनुहुन्छ, उहाँसँग विवाह भएको छैन र तपाईँ इन्टरटेनमेन्ट गर्नुहुन्छ भने तपाईँको कर्मको फल चाहिँ उहाँलाई जान्छ, उहाँलाई चाहिँ तपाईँले ऋण तिर्नुपर्छ चैत्र महिनामा भन्ने हुन्छ। ऋण उहाँले लिनुभएको छैन तर तपाईँले बुझाउने नै हो भन्ने कुरा चाहिँ यो ग्रह दशाले देखाएको अवस्था छ। त्यसैले आफ्नो सन्तान, आफ्नो दाजुभाइ, आफ्नो लाइफ पार्टनर कसैलाई तपाईँले ऋण तिर्नु छ भने खुलेर तिर्नुपर्ने अवस्थाहरू रहन्छ र तपाईँको जीवनमा समस्या चुनौतीहरू भए तापनि अगाडि चाहिँ बढ्न सक्नुहुनेछ, किनभने कुनै न कुनै ग्रहको हिसाबमा कुनै ग्रहले तपाईँलाई शक्तिशाली बनाएर अगाडि लान सक्ने अवस्था रहन्छ। त्यसैले तपाईँले आफ्नो सबै कुरालाई मूल्याङ्कन गरेर अगाडि जान सक्नुहुनेछ।
वृष राशि,
दोस्रो राशि वृष राशि हुनेछ। वृष राशिलाई सुरुमै ग्रहको अपिल के छ भने तपाईँको कहीँ पनि इन्भेस्ट गर्नु छ, कहीँ पनि आफ्नो करियरलाई सही रूपमा मजबुत बनाउनु छ भने त्यसलाई अगाडि लिएर जान सक्नुहुन्छ भन्ने हो। तपाईँको वैवाहिक सम्बन्धमा कटुता छ, सम्बन्धमा समस्या छ, तपाईँलाई आफ्नो लाइफ पार्टनर मन पर्दैन भने ग्रहको यो अपिल छ, तपाईँले उहाँसम्म कुनै पनि किसिमको कमिटमेन्टको सम्बन्ध बनाएर अगाडि बढ्नुहोस्, नत्र यसमा समस्या आउँछ भन्ने हुन्छ। सन्तानको हिसाबले शुभ नै देखिन्छ। भाग्य उन्नतिको प्रगतिको हिसाबले तपाईँको शुभ नै देखिन्छ। तपाईँको आफ्नो कर्मसँग जोडिएर चाहिँ कुनै किसिमको ऋण चुकाउनु पर्ने समय छ अथवा तपाईँले आफ्नो घर परिवारसँग जोडिएर कुनै किसिमको ऋण चाहिँ पास्ट लाइफको ऋणहरू चुकाउनुपर्छ भने यो चैत्र महिना छ। किनभने चैत्र महिनामा चाहिँ विशेष गरेर दशम स्थानमा केतुको दृष्टि अवश्य नै छ।
अथवा विशेष गरेर तपाईँको जीवनमा अलिक लामो समय नै तपाईँले आफ्नो कर्मलाई चाहिँ बाध्यवश स्वीकार्नुपर्ने हुन्छ। जस्तोसुकै कर्मलाई पनि स्वीकारेर आफ्नो घर परिवारसँग बस्नुपर्ने अवस्था छ। त्यसैले तपाईँले बलजफत कुनै काम गर्न नखोज्नुहोस्। तर चैत्र महिनामा तपाईँको सूर्य 11th हाउसमा अथवा गोचरीय सूर्यको हिसाब र लग्ने शुक्रको हिसाब पनि एकदमै राम्रो भएको कारणले गर्दा तपाईँको जीवनमा आर्थिक सम्भव छ वा तपाईँ सफल बन्दै हुनुहुन्छ वा तपाईँको चाहिँ कुनै क्षमताहरू प्रस्तुत हुँदैछ, यो त 100% छ। तर तपाईँको जीवनसँग जोडिएका जुन व्यक्तिगत जीवनसँग जोडिएका कुराहरू छन् त्यसमा समस्याहरू देखिन्छ। स्वास्थ्यसँग जोडिएर अथवा चाहिँ विशेष गरेर पारिवारिक सम्बन्धहरूसँग जोडिएर चाहिँ केही राम्रो गर्न सक्नुहुनेछ। तपाईँको त्यस्तो खराब अवस्था छैन। एजुकेसनको हिसाबले तपाईँले मेहनत गर्ने हो र कुनै पनि क्षेत्रमा सोसियल जीवनको हिसाबमा अथवा सोसियल लाइफको हिसाबमा चाहिँ म्यानेज गर्दै आफूलाई अगाडि बढाउनु पर्ने अवस्था छ। तपाईँलाई कुनै खास क्षेत्रबाट प्रफिट आकस्मिक लाभहरू हुन सक्नुहुन्छ। तपाईँ युएसमा हुनुहुन्छ भने चैत्र महिनामा तपाईँको लागि विशेष गरेर राम्रो आर्थिक उपलब्धिको समय पनि देखिन्छ 2-3 हप्तामा। र पश्चिमी देशहरूमा चाहिँ एकदम राम्रो अवस्था भइरहेको अवस्था छ। शनिको गोचर पनि 10 अङ्कमा परेको कारणले गर्दा तपाईँको जीवनमा चाहिँ केही सकारात्मक अवस्थाहरू चाहिँ देखिन्छ र तपाईँको लाइफ अगाडि बढ्न सक्ने अवस्था छ वृष राशिको लागि।
मिथुन राशि,
मिथुन राशिको लागि दशम स्थानमा सूर्य र शुक्रको संयोग खास संयोग हो र बुधको अवस्था अलिकति कमजोर रहने हुन्छ। तर सूर्य र शुक्रको अवस्थाले तपाईँको जीवनमा केही सकारात्मक परिवर्तन हुनेछ। करियरको हिसाबमा नेपाल सरकारसँग जोडिएर कुनै काम गर्न सक्नुहुनेछ वा कुनै हस्ताक्षर गर्न सक्नुहुनेछ। नेपाल सरकारसँग जोडिएको कुनै जब छ भने त्यो पाउन सक्नुहुन्छ, प्रमोसन हुन सक्ने अवस्थाहरू रहन्छ र करियरको हिसाबमा शुभ छ। बिजनेसको हिसाबमा पनि तपाईँको शुभ छ र तपाईँको स्वास्थ्यको हिसाबले मध्यम समय नै देखिन्छ र तपाईँको कुनै किसिमको समस्याहरू त्यस्तो खास समस्याहरू देखिँदैन र तपाईँ आफूलाई जे ठान्नुहुन्छ त्योभन्दा अलग तरिकाले आफ्नो लाइफ प्रस्तुत हुन सक्ने हुन्छ। सामाजिक जीवनको हिसाबमा पनि केही निकै राम्रो अवस्थाहरू हुन सक्ने अवस्था रहन्छ। आफ्नो प्रतिद्वन्द्वीसँग मिलेर काम गर्न सक्ने अवस्थाहरू पनि रहन्छ र तपाईँ अगाडि बढ्न सक्ने अवस्था छ। तपाईँ पछाडि पर्छु भन्नुभएको छ भने यो बिल्कुल गलत हो। तपाईँलाई समयले अगाडि लान सक्ने हुन्छ। दशम स्थानको सूर्य शक्तिशाली हुन्छ, राज्य दिलाउने हो यो। अथवा दशम स्थानको शुक्रले पनि राम्रोसँगले काम गर्न सक्ने अवस्था रहन्छ। काहीँ कसैको संयोग रहने हुन्छ र तपाईँको जीवन अगाडि बढ्नमा कसैको हात रहन सक्ने हुन्छ, विपरीत लिङ्गीको हात रहन सक्ने हुन्छ। अथवा मिथुन राशिको लागि विशेष गरेर राम्रो समय भएको कारणले गर्दा तपाईँले आफूलाई म्यानेज गरेर अगाडि जान सक्नुहुनेछ। सोसियल जीवनको हिसाबमा, करियरको हिसाबमा, एजुकेसनको हिसाबमा, धन सम्पत्ति, इन्भेस्ट, जब, प्रमोसन आदि जे जति तपाईँको पर्सनल लाइफ र प्रोफेसनल लाइफसँग जोडिन्छ यो यावत क्षेत्रमा तपाईँको शुभ नै अवस्था देखिन्छ र तपाईँ चैत्र महिनामा खास व्यक्ति बन्न सक्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि सूर्य र शुक्रको संयोग भाग्य स्थानमा परेको अवस्था छ। यो दुईटै राम्रो होइन र तपाईँको जीवनमा समस्याहरू, चुनौतीहरू भए तापनि तपाईँले आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। अरू ग्रहहरूको सपोर्ट छ, तर अरू ग्रहको कुरा आउँदैन यहाँनिर राशिफलमा। र राशिफलमा विशेष गरेर सूर्य शुक्रको अवस्था हुन्छ। सूर्य विशेष गरेर हेर्ने हुन्छ, चन्द्रमा हेर्ने हुन्छ। चन्द्रमा त शरीर रहने ग्रह हो, यसले पनि कुनै मायने राख्दैन र सूर्यले मायने राख्ने हुन्छ। सूर्यको भाग्य स्थानको प्रवेशसँगै तपाईँको जीवनमा कुनै नास्तिकता बढेर जान सक्ने हुन्छ। भगवान्ले मलाई केही गरिदिनु भएन भन्ने तपाईँलाई लाग्न सक्छ। इनकेस तपाईँले कुनै मूर्ख स्वभाव अपनाउन सक्नुभयो भने भगवान् तपाईँको लागि गरिदिनको लागि हुनुहुन्न वा जन्मिनु भएको होइन भन्ने तपाईँलाई थाहा छ भने तपाईँमा नास्तिकता पलाउन सक्ने हुन्छ। जे छु म व्हाइट इनर्जीमा छु अथवा कुनै किसिमको चाहिँ अदृश्य शक्तिहरूको सेरोफेरोमा छु र मेरो जीवन त्यही सेरोफेरोमा अगाडि बढिरहन्छ र त्यसमा मैले निहुरिनुपर्छ जस्तो लाग्छ भने तपाईँको जीवनमा प्रगति सम्भव हुन्छ। र इनकेस यो कुराबाट अलग रहन चाहनुहुन्छ र तपाईँको घमण्डलाई बढाउन चाहनुहुन्छ भने तपाईँको सम्भवतः समस्या निश्चित देखिन्छ चैत्र महिनामा। बाँकी ग्रहको ट्रान्जिटको कुरा मैले गरेको छैन। मैले मेन कुरा के गर्दैछु भने तपाईँको जीवनमा परिवर्तन सम्भव हुनको लागि कर्कट राशिको लागि आध्यात्मिकता पनि केही कुरा हो भनेर अगाडि बढ्नुपर्ने अवस्था छ र जीवनमा अदृश्य शक्तिहरूको पनि ठुलो महत्त्व रहन्छ भनेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि धाम, विशेष शक्तिपीठहरूको दर्शन पूजा गर्न सक्नुहुनेछ र तपाईँको अगाडि जे कुराहरू उपस्थिति रहन्छ त्यो कुरालाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ भनेर ग्रहहरूले भनेको अवस्था छ। तर तपाईँको जीवनमा आजसम्मको लाइफमा तपाईँको डेस्टिनी पाउने कुरामा धेरै कुराहरूमा तपाईँको जीवन शक्तिशाली हुनेछ र यो समय, यो चैत्र महिनामा तपाईँको कार्मिक ऋण कसैलाई बुझाउनु पर्छ भने त्यो तपाईँको विशेष गरेर चाहिँ तपाईँको आफ्नो स्वास्थ्यलाई दिनुपर्छ भन्ने हुन्छ। स्वास्थ्य महिनामा साधारण खर्च हुन्छ पैसा भन्ने कुरा पनि हो। स्वास्थ्यलाई केयर गर्नुहोस्, एजुकेसनमा मेहनत गर्नुहोस् र आफ्नो सन्तानको स्वास्थ्यमा पनि केयर गर्नुहोस् र कुनै न कुनै हिसाबमा तपाईँलाई केहीको बेरुजु छ भने त्यो बेरुजुहरू पनि चुक्ता गर्नुहोस् ताकि तपाईँले कसैको ऋण पनि खानु नपरोस् चैत्र महिनामा। र तपाईँले आफूलाई अगाडि सही तरिकाले लिएर जानको लागि तपाईँले सूर्यलाई जल चढाउन सक्नुहुनेछ र विशेष गरेर तपाईँको आफ्नो देश विदेशको यात्रा करियरको हिसाबमा, एजुकेसनको हिसाबमा पनि राम्रो रहन सक्ने अवस्थाहरू रहन्छ र तपाईँले बाहिरको लागि कुनै पनि किसिमको कामहरू गर्नुहुन्छ भने त्यो राम्रो रहन सक्ने हुन्छ। कर्कट राशिको लागि चैत्र महिना शुभ रहन सक्ने हुन्छ र यो सँगसँगै तपाईँको चाहिँ व्यापार बिजनेस यो यावत जे जति कुराहरू छ यसमा चाहिँ केही सावधानी अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको चाहिँ बिजनेस पार्टनरले छोड्न सक्ने अवस्था अथवा तपाईँलाई कुनै अप्ठ्यारोमा कसैले पार्न सक्ने अवस्था, यस्तो कुराहरू चाहिँ रहन सक्ने अवस्थाहरू देखिन्छ। तपाईँको पैसा, धन सम्पत्ति, स्थायी ब्याङ्क ब्यालेन्सहरू खर्च हुन सक्ने समय भएकोले गर्दा तपाईँले आफूलाई केही निश्चित तरिका तौर तरिकाबाट अगाडि लिएर जान सक्नुहुनेछ। यो प्रोफेसनल लाइफ, पर्सनल लाइफसँग जोडिएर तपाईँको जीवनमा जे कुराहरू घटित हुँदैछ त्यसको उल्टो हुन्छ भनेर मैले भन्दिनँ। त्यही दिशामा तपाईँको लाइफ अगाडि बढ्न सक्ने हुन्छ, तर तपाईँको जीवनमा केही कुरा आफूमा परिवर्तन गर्नुपर्छ भनेर ग्रहहरूको अपिल छ। र तपाईँको जीवनमा केही खास कुरा हुनको लागि, करियरमा प्रमोसन हुनको लागि चैत्र महिनाको तेस्रो र चौथो हप्ता केही शुभ देखिन्छ र शुक्रको ट्रान्जिटसँगै तपाईँको जीवनमा केही सकारात्मक परिवर्तनहरू सम्भव छ भनेर देखिएको अवस्था छ।
सिंह राशि,
तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ र चैत्र महिनामा तपाईँको कार्मिक ऋण सूर्यले अष्टम स्थानमा गएर लिने हुन्छ। स्वास्थ्यमा ख्याल गर्नुहोस्, कुनै आकस्मिक धन खर्चको अवस्थाहरू रहन्छ। यहाँ सूर्यको अपिल के छ भने तपाईँले कुनै पनि कसैको पैसाहरू खानुभएको छ, सरकारी क्षेत्रबाट कुनै किसिमको ट्याक्सहरू छली गर्नुभएको छ अथवा कुनै किसिमको भ्रष्टाचारमा आबद्ध हुनुहुन्छ, त्यो 1 रुपियाँ होस् वा करोड होस्, यसमा तपाईँले कुनै पनि काम गर्नुभएको छ भने त्यसको हिसाब किताब चुक्ता गरेर समयले लिन सक्ने हुन्छ। दुई तरिकाले लिन सक्ने हुन्छ। एक त तपाईँको घर परिवारमा अथवा तपाईँको स्वास्थ्यको समस्या भएर लिन सक्ने अवस्था हुन्छ। अर्को त तपाईँको कुनै पनि कारणवश आकस्मिक रूपमा चाहिँ कसैले तपाईँलाई चाहिँ आकस्मिक रङ्गे हात पक्राउ गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। यो कुरामा तपाईँले विशेष ख्याल गर्नुपर्ने अवस्था छ। म भन्छु तपाईँले नराम्रो काम गर्नुभएको छ भने तपाईँ ख्याल गरेर बच्नुहोस् होस् भनेर मैले भन्दिनँ। मैले के भन्छु भने यस्तो कुनै किसिमको काम गर्नुभएको छ भने तपाईँले सरेन्डर गर्न सक्नुहुनेछ र जसबाट तपाईँ आफू मुक्ति पाउन सक्नुहुनेछ। तपाईँ सिंह राशिको हुनुहुन्छ भने तपाईँको शुक्र अष्टम स्थानमा छ, सन्तानद्वारा खुसी प्राप्त गर्न सक्नुहुन्छ। तरल पदार्थको कुनै व्यापार बिजनेस छ इन्भेस्ट गर्न सक्नुहुनेछ अथवा तरल सम्बन्धी तपाईँको पैसाको ट्रान्ज्याक्सन एकदमै ज्यादा भएको तपाईँलाई महसुस हुनेछ र तपाईँको देश विदेशबाट पैसाहरू कमाउन सक्ने अवस्थाहरू छ। केही शुभ र निकै राम्रो समय छ। रोमान्टिक टाइमहरू बित्नेछ। आफ्नो गर्लफ्रेन्डसँग अथवा कोही खास व्यक्तिहरूसँग अथवा लाइफ पार्टनरसँग तपाईँ कुनै टाढा घुम्न जान सक्ने अवस्थाहरू रहन्छ। तपाईँको जीवनमा परिवर्तन सम्भव छ भन्ने कुराको खुसी दिन सक्ने अवस्था शुक्र ग्रहको देखिन्छ र तपाईँको लाइफमा केही सार्थक परिवर्तनको अवस्था छ। कन्सिभिङको अवस्थामा जानु छ अथवा आफ्नो लाइफ पार्टनरसँग कन्सिभिङ गर्नुपर्ने अवस्था छ अथवा सन्तानको लागि कुनै प्लानिङ र तयारी गर्नुपर्ने अवस्था छ भने अत्यन्तै शुभकारक देखिन्छ। अष्टम शुक्र पनि भएको अवस्था छ। लग्जरियस कुरा जस्तो आफ्नो गर्लफ्रेन्डलाई गिफ्ट किनिदिनु, मोबाइल किनिदिनु, आफ्नो लाइफ पार्टनरलाई मोबाइल किनिदिनु, गाडी किनिदिनु, स्कुटर किनिदिनु अथवा कुनै यो क्षेत्रमा पनि तपाईँको पैसा खर्च हुन सक्छ भन्ने अवस्था छ। तपाईँको विदेशमा भिसा लाग्छ, युरोपियन देश र देशहरू, पश्चिमी मुलुकहरू वा कुनै पनि देशमा तपाईँले भिसा लाउन सक्नुहुनेछ। यो अत्यन्त शुभ र कारक समय छ भनेर शुक्रले अपिल गरेको छ। शुक्रको गोचर राम्रो मान्छ अष्टम स्थानमा, तर विपरीत लिङ्गको आकर्षणको लागि मात्र। र यो हिसाबमा भन्ने हो भने तपाईँको आकर्षण एकदमै तीव्र हुन्छ। तपाईँलाई जसले जसरी देखिराखेको थियो त्योभन्दा अलग किसिमले देख्न सक्ने अवस्था रहन्छ। एजुकेसनको हिसाब शुभ रहनेछ। तपाईँको खुसी मनोरञ्जनको क्षेत्र पनि राम्रै रहन सक्ने अवस्थाहरू रहन्छ। यो सँगसँगै अरू ग्रहहरूको त्यत्रो ठुलो अपिल छैन, तर सूर्यको अपिल छ। तपाईँको जीवनमा कुनै पनि किसिमको झुट्टा काम नगर्नुहोस्, किनभने मृत्यु चाहिँ सम्भव हुन्छ वा चाहिँ मृत्यु चाहिँ सत्य हो र भोलि मर्नुपर्छ भोलिको दिनमा गएर, त्यसैले आज नराम्रो काम नगर्नुहोस् भनेर त्यस्तो किसिमको ज्ञानहरू दिन सक्ने अवस्था पनि छ। तपाईँले पैसा कमाउनु, तपाईँ धनी हुनु, तपाईँले गाडी चढ्नु यो नराम्रो काम होइन। तर नराम्रो काम के हो भने कसैको विरुद्धमा रहेर त्यस्तो काम गरिन्छ भने यो नराम्रो हो भनेर सूर्यले सिकाउने अवस्था रहन्छ। र कसैको कुनै पनि नियम कानुनको विरुद्धमा रहेर चाहिँ तपाईँ गाडी चढ्नुहुन्छ भने यो राम्रो होइन भनेको अवस्था छ। तपाईँको सन्तानले गाडी चढ्न सक्ने अवस्थाहरू रहन्छ। तपाईँको भोलि कुनै आफन्तले गाडी चढ्न सक्ने अवस्था रहन्छ। तपाईँ पनि खुसी हुन सक्ने अवस्थाहरू रहन्छ। तपाईँलाई कुनै खास किसिमको सफलताहरू लाइफमा पाउन सक्ने हुन्छ। सबै कुराहरू सत्यतामा निर्भर हुन्छ है भनेर चाहिँ ग्रहको अपिल छ, सूर्य ग्रहको अपिल छ। एकदमै सकारात्मक सोच राख्नुहोस् र जीवनलाई प्रगतिको बाटोमा डोर्याउनुहोस्। अत्यन्त राम्रो छ। तपाईँको प्रमोसन हुँदैन, यो कुरामा निश्चित हुनुहोस्। तपाईँको जब लाग्नको लागि सम्भव कम छ, यसमा पनि निश्चित हुनुहोस्। तपाईँलाई कुनै न कुनै विरोधाभास कुराहरू चाहिँ हुन सक्ने अवस्थाहरू रहन्छ।
विशेष गरेर सिंह राशिको लागि र तपाईको वरिपरि भएको साथीभाइले केही नराम्रो रूपमा हेरेको महसुस हुन सक्ने अवस्था छ। त्यसैले आत्मविश्वास बढाएर अगाडि बढ्न सक्नुहुनेछ। सिंह राशिको लागि साधारण शुभ समय देखिन्छ।
कन्या राशि,
तपाईँ कन्या राशिको हुनुहुन्छ र चैत्र महिनामा मेरो राशिफल के छ भनेर तपाईँ जान्न चाहनुहुन्छ भने तपाईको सूर्यको गोचरीय हिसाब सप्तम स्थानमा बसेको अवस्था छ। यसले तपाईको लाइफ पार्टनर जोसँग विवाह गरिसक्नु भएको छ, जोसँग सन्तान तपाईको भइसकेको अवस्था छ वा भर्खर विवाह गर्नुभएको छ, उहाँसँग सम्बन्धमा समस्या हुन्छ, टकराव हुन्छ, सम्बन्धको बन्डिङको चान्सेस अलिकति कम हुन्छ। तपाईमा चाहिँ कुनै रोमान्टिक चाहनाहरू तीव्र गतिमा बढ्ने कारणले गर्दा चाहिँ अलिकति चुनौतीहरू सहनु पर्छ भन्ने हुन्छ, किनभने शुक्र पनि सँगै बसेको अवस्था हुनेछ। चैत्र महिनामा सप्तम स्थानमा सूर्य शुक्रको संयोगको अवस्था छ। अन्तिम साता केही पनि नहोला अथवा तेस्रो साता केही पनि नहोला तपाईँको समस्याको हिसाबमा, तर पहिलो दोस्रो साता तपाईँको जीवनमा समस्या चुनौतीहरू सम्भव छ भनेर देखाएको अवस्था छ। यो सूर्य ग्रहले तपाईँको बिजनेसमा इन्भेस्ट हुन्छ अथवा तपाईँले टाढा पैसा पठाउनु पर्ने अवस्थाहरू रहन्छ। तपाईँको लाइफ पार्टनरलाई तपाईँले कुनै किसिमको सामग्रीहरू किनिदिनु पर्ने अवस्था रहन्छ। तपाईँले घरमा सजाउने किसिमको सामग्रीहरू किन्न सक्नुहुनेछ। यो शुक्रको गोचरको अवस्था त्यो छ। बुधले सपोर्ट गरेको कारणले गर्दा तपाईँको ऋणहरू तिर्न सक्नुहुनेछ वा तपाईँले कुनै ऋण लिएर व्यापारमा इन्भेस्ट गर्न सक्नुहुनेछ। टाढाबाट फोन कल्सहरू आउनेछन्। तपाईँको वैशाखमा विवाह हुन्छ भनेर तपाईँको लगभग तपाईँको रिस्ता जुन सम्बन्धमा चाहिँ कन्फर्म हुन सक्ने अवस्था पनि देखिन्छ। र यो सूर्य शुक्रको संयोग एकदमै राम्रो छ र तपाईँ सबैको जीवनमा सही तरिकाले सूर्य शुक्रको संयोगले चाहिँ यो राम्रो गरिहाल्छ भनेर मैले भन्दिनँ, यो उमेर अनुसार पनि हुन्छ। सूर्य शुक्रको संयोग उमेरको हिसाबमा केही महत्त्वपूर्ण भूमिका राख्ने हुन्छ। तपाईँ 10 वर्षभन्दा सानो हुनुहुन्छ वा 18 वर्षभन्दा सानो हुनुहुन्छ र तपाईँको जीवनमा लाइफ पार्टनर छ भन्यो भने यो राशि गलत हुनसक्छ। तर म के भन्छु भने जब तपाईँको विवाह हुने समय छ, जब तपाईँ सम्बन्ध बनाउनलाई काबिल हुनुहुन्छ, जब सम्बन्धमा चाहिँ सम्बन्ध भनेको यो हो भनेर तपाईँको मुटुमा बिज्न थालिसकेको अवस्था छ भने सिंह राशिको लागि अत्यन्त कारक र सही समय हुन सक्ने हुन्छ। र तपाईँ व्यापार बिजनेसको क्षेत्रमा हुनुहुन्छ, 35-40 भन्दा माथिको भइसक्नुभयो र बिजनेसमा इन्भेस्ट गर्नु छ भने यो समयमा पनि तपाईँको लागि अत्यन्त उत्तम समय छ चैत्र महिना भनेर मैले भन्न सक्छु। र मैले के भन्न सक्छु भने तपाईँ 60 माथिको हुनुहुन्छ वा 70 माथिको हुनुहुन्छ भने स्वास्थ्यमा केयर गर्नुहोस् भनेर पनि भन्ने अवस्था छ। तर स्वास्थ्य शुभ रहने अवस्था छ। र तपाईँको जीवनमा एजुकेसनको हिसाबमा निकै मेहनत गर्नुहोस्। तपाईँको सोसियल मिडियामा एकदमै बढी ध्यान जाने हुन्छ। सोसियल मिडिया एक महिना नचलाइदिनुहोस्, यसमा तपाईँको केही पनि घाटा छैन, तपाईँलाई नाफै हुन्छ। र चैत्र महिनामा शुक्रको अपिल छ कि सोसियल मिडियामा लामो समय नझुन्डिनुहोस्, बिहानको ब्रह्म मुहूर्तमा उठ्नुहोस् र कन्या राशिको व्यक्तिले म आफ्नो लागि, देशको लागि, समाजको लागि, सबैको लागि केही गर्न सक्छु भनेर कुनै किसिमको प्लानिङहरू बनाउनुहोस् भनेर चाहिँ अपिल गरेको अवस्था छ शुक्र ग्रहले। त्यसैले शुक्रको अपिललाई बुझेर तपाईँ अगाडि जान सक्नुहुनेछ। तर तपाईँको वैवाहिक जीवनमा चाहिँ कुनै न कुनै किसिमको इस्यु देख्न पाउनुहुन्छ। त्यो इस्युलाई कम गर्नको लागि विशेष गरेर सूर्य र शुक्रसँग जोडिएर कुनै रेमेडिजहरू गर्नुभयो भने तपाईँको लाइफ परिवर्तन सम्भव छ भनेर देखाएको अवस्था छ। यहाँभन्दा धेरै त अरू केही जान्न चाहनुहुन्छ भने तपाईँको जीवनमा धन सम्पत्तिसँग कुरा रहन्छ, यो मध्यम छ। र कन्या राशिको लागि अत्यन्त शुभ समय पनि बित्न सक्ने हुन्छ कसै कसैको लागि भने कसै कसैको लागि समस्या पनि जान सक्ने हुन्छ। लामो ड्राइभिङहरू गर्नु छ भने कृपया नगर्नु नै उचित हुनेछ।
तुला राशि,
तुला राशिको छैटौँ स्थानमा सूर्य र शुक्रको संयोग। शुक्रको गोचर छैटौँ स्थानमा राम्रो मान्दैन, तर सूर्यले शत्रुहरू पराजित हुनेछन् भन्ने हुन्छ। र शुक्र र सूर्य, सूर्य डिभोर्स कारक हुन्छ र छैटौँ स्थानमा शुक्रको अवस्थाले तपाईँको लभ सम्बन्धमा चुनौती आउँछ भन्ने हुन्छ। सम्बन्धको हिसाबमा, करियरको हिसाबमा, आर्थिक उन्नति, प्रगति यावत जे जस्तो अवस्थाहरू छ त्यसमा रोमान्टिक लाइफको हिसाबमा तपाईँको जीवनमा केही सफल बन्दै गरेको अवस्था देखिन्छ। र चैत्र महिनाले तपाईँलाई जागिर दिन सक्ने अवस्था अथवा चाहिँ कुनै प्रमोसन गराउन सक्ने अवस्था, कुनै किसिमको सेफ ल्यान्डिङ गराउन सक्ने अवस्था, देश विदेशको यात्राको अवस्था, यो यावत जे सोच्नु भएको छ सबै सम्भव छ र राम्रो छ भनेर सम्झिनुहोस्। तर तपाईँले आफूले ख्याल गर्नुपर्ने कुराहरू पनि रहन्छन्। तपाईँ आफूले ख्याल गर्नुपर्ने कुरा हुन्छ कि मैले चाहिँ आफ्नो लाइफ पार्टनरलाई कस्तो किसिमको ट्रिट गर्दैछु, व्यवहार गर्दैछु, त्यो एउटा कुरा रहन्छ। अथवा मैले चाहिँ आफ्नो गर्लफ्रेन्डलाई कस्तो किसिमको ट्रिट गर्दैछु, त्योसँग पनि सम्बन्ध राख्ने हुन्छ। र तपाईँको एजुकेसनको क्षेत्रमा मैले सोसियल मिडियामा ज्यादा टाइम दिएको छु कि एजुकेसनको क्षेत्रमा दिएको छु, बिजनेसमा दिएको छु या अन्य कुनै क्षेत्रमा दिएको छु भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यो सँगसँगै तपाईँको जीवनमा केही खास परिवर्तनहरू सम्भव छ र यो सम्भव सबैको परिवर्तनले चैत्र महिना तपाईँको लागि शुभ देखिन्छ तुला राशिको लागि।
वृश्चिक राशि,
तपाईँ वृश्चिक राशिको हुनुहुन्छ र सूर्यको गोचर विशेष गरेर चाहिँ ठ्याक्कै पञ्चम स्थानमा भने मङ्गलको गोचर चाहिँ तपाईँको सप्तम स्थानमा परेको अवस्था छ। तपाईँको जीवनमा एउटा कुरा एकदमै नराम्रोसँग बिग्रन सक्छ, त्यो वैवाहिक जीवन र तपाईँको लभ सम्बन्ध।
तपाईको एक त सम्बन्ध छुटिसकेको अवस्था छ अथवा कोर्टमा केस छ, दोस्रो मान्छेसँग बिहा गरेर बस्छु भनेर दोस्रो मान्छे तयार गर्नुभएको अवस्था छ, अथवा तपाईको एक्स्ट्रा म्यारिटल अफेयर छ। यो यावत जे कुरा छ त्यो असत्यताको हिसाबमा छ अथवा सत्य वा न्यायिक बाटोमा छैन भने त्यो छुट्यो भनेर तपाईँ बुझ्नुहोस्। र ग्रहको अपिल यही छ कि पञ्चम स्थानको सूर्यले गर्दा तपाईको सम्बन्धमा व्यापक चुनौती हुन्छ भन्ने हुन्छ। एजुकेसनमा समस्याहरू आउन सक्ने अवस्थाहरू रहन्छ। कुनै पनि किसिमको एजुकेसनको एक्जाम होस् त्यसमा एकदमै तपाईले माइन्डलाई चाहिँ एकदमै राम्रो बुद्धिमत्तापूर्वक प्रयोग गरेर तपाईले आफ्नो एक्जामहरू पास गर्न सक्नुहुनेछ। स्वास्थ्यको हिसाबमा मध्यम समय छ। तपाईको जुन वैचारिक भावनाहरू हुन्छ त्यो चाहिँ अरूको भन्दा अलग हुनेछ। यो तपाईको काहीँ न काहीँ उडेको जस्तो महसुस हुनेछ वा जीवनमा मेरो चाहिँ आज यो सपना छ भन्ने हुन्छ, भोलि अर्को सपना हुन्छ भन्ने हुन्छ। यो विशेष गरेर चैत्र महिनाभरि तपाईको प्रत्येक दिन तपाईको प्लानिङहरू परिवर्तन हुनेछ। त्यसैले म भन्छु वा ग्रहको अपिल छ कि वृश्चिक राशिको व्यक्तिको लागि यो केही पनि नगर्नुहोस्। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जस्तो परिस्थितिमा हुनुहुन्छ, जस्तो पोजिसनमा हुनुहुन्छ, त्यही ठाउँमा रहनुहोस्। तपाईको जीवनको परिवर्तन त्यहीँबाट सम्भव छ। भलै त्यो ढिला होस् तर तपाईको जीवनमा परिवर्तन निश्चित छ भनेर देखाएको अवस्था छ वृश्चिक राशिको लागि। अलिकति राशिफलको हिसाबमा केही नराम्रो समय हो। सम्बन्ध र इन्भेस्टको कुरा अनि बिजनेसको कुराहरूको कुरा हुन्छ। जहाँनिर बिजनेसको कुरा छ, जहाँनिर तपाईको बिजनेसको पार्टनरको कुरा छ, यसमा केही चुनौतीहरू सम्भव छ भनेर देखाएको अवस्था छ। यसै पनि तपाईँ बिजनेसमा ठगिसक्नुभयो, यसै पनि तपाईले आफ्नो लाइफमा गल्ती गरिसक्नुभयो, अब यसलाई सच्याउनतिर अगाडि लाग्नुपर्ने अवस्था छ र पास्टमा जे गल्तीहरू गर्नुभएको छ विगतका महिनाहरूमा त्यो गल्ती नै रहेछ भनेर तपाईले सोचेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। धन सम्पत्तिको हिसाबमा मध्यम समय छ, सम्बन्धको हिसाबले कमजोर समय छ, स्वास्थ्यको हिसाबमा कमजोर अवस्थाहरू देखिन्छ। प्रमोसनको हिसाबमा अथवा कुनै खास आकस्मिक सफलता हुँदैछ भन्ने कुरामा तपाईँ विश्वास नगर्नुहोस्। तपाईँको चैत्र महिनामा केही पनि हुँदैन भनेर भन्दिनँ, तर तपाईँको उमेर अनुसारको तपाईँको परिवर्तन चाहिँ निश्चित छ। त्यो चाहिँ अलिकति सङ्घर्षको पनि हुन सक्ने हुन्छ, तर त्यसमा जरुर तपाईँ अगाडि निस्कन सक्नुहुनेछ। अरू ग्रहहरू बाँकी छन्। मैले जम्मा दुईटा ग्रहको फलादेश भनेको छु, तपाईँको मङ्गल र सूर्यको अवस्थाको कारणले गर्दा। त्यसैले यो बाहेक अरू सातवटा ग्रहले पनि तपाईँको जीवनमा मायने राख्ने हुन्छ। सबै कुरा राशिफलको आधारमा होइन भन्ने कुरा बुझ्नुहोस् र आफ्नो निरन्तरताको मेहनतमा लाग्नुहोस्। वृश्चिक राशिको लागि शुभ समय छ।
धनु राशि,
तपाईँ धनु राशिको हुँदै हुनुहुन्छ र के रहेछ राशिफलमा चैत्र महिनामा भनेर तपाईँ जान्न इच्छुक हुनुहुन्छ भने तपाईको चतुर्थ स्थानमा शुक्रको गोचर छ। तपाईँ कुनै पनि नयाँ स्कुटर, नयाँ गाडीहरू खरिद गर्न सक्नुहुनेछ। कसैको लागि गिफ्टहरू खरिद गर्न सक्नुहुनेछ र कसैको लागि तपाईको खास पात्रको लागि तपाईले आफ्नो पैसाहरू खर्च गर्न सक्नुहुनेछ। तपाईको केही शुभ समय छ। घरहरू, फ्ल्याटहरू, अपार्टमेन्टहरू तपाईले खरिद गर्न सक्नुहुनेछ र तपाईको लाइफमा केही कुराको लग्जरियस अनुभवहरू हुन सक्ने अवस्था हुन्छ। रोमान्टिक डेटहरू हुनेछ। सूर्य पनि चतुर्थ स्थानमै छ र शुक्र पनि चतुर्थ स्थानमा आएको अवस्था छ। तपाईले आफ्नो घरभित्रै अथवा कसैलाई तपाईले विवाह भएको छैन र कसैले आफ्नो घरभित्रै बोलाउनु भएको छ अथवा डेटमा जाउँ भन्नको लागि मेरै घरमा आउनुहोस् भनेर भन्नुभएको छ अथवा चाहिँ घरबाट आफ्नो सम्बन्धलाई अगाडि बढाउन चाहनुहुन्छ, तपाईँको परिवारसँग कुरा गर्न चाहनुहुन्छ भने चैत्र महिना अत्यन्त शुभ देखिन्छ र तपाईँको विवाहको हिसाबले सम्बन्ध चाहिँ आफ्नो घर परिवारमा भन्ने कुराको हिसाबमा अत्यन्त शुभ समय छ। एजुकेसनको हिसाबमा मध्यम समय बित्नेछ। जब प्रोफेसनल लाइफको हिसाबमा राम्रै समय देखिन्छ। तपाईँको प्रमोसन भइहाल्छ, तपाईँ शक्तिशाली भइहाल्नुहुन्छ, तपाईँ के हो के हुनुहुन्छ अथवा अगाडि बढिहाल्नुहुन्छ, यो सम्भव छैन। चैत्र महिनामा के सम्भव छ भने तपाईँ जुन कुरा प्रोसेसमा जानुहुन्छ, प्रोसेसको हिसाबमा गर्नुहुन्छ, त्यो कुरा तपाईँको चैत्र महिनामा सम्भव छ भनेर स्पष्ट रूपमा देखिन्छ। र तपाईँको चाहिँ विशेष गरेर पारिवारिक सम्बन्ध राम्रो बन्न सक्ने अवस्था छ। पारिवारिक सम्बन्धमा आफ्नो फादरसँगको सम्बन्धमा मनमुटाव हुन सक्ने अवस्थाहरू रहन्छ। इनकेस तपाईँ 25 वर्षको भन्दा सानो हुनुहुन्छ र बुवाको महत्त्व बुझ्नु भएको छैन भने र योभन्दा पछाडिको एजको हुनुहुन्छ वा चाहिँ 40 भन्दा माथिको हुनुहुन्छ अथवा 30 भन्दा माथिको हुनुहुन्छ भने तपाईँको जीवनमा केही न केही कुराको खास परिवर्तनको अवस्था छ र तपाईँको खास अपार्टमेन्टहरू अथवा कुनै खास किसिमको स्थायी सम्पत्तिहरू खरिद गर्नु अवस्था छ भने बिल्कुल शुभ समय देखिन्छ भन्ने अवस्था रहन्छ। र यो चैत्र महिनाको सुरुको दुईटा हप्ता तपाईँको जीवनमा निकै मालामालको समय पनि रहन सक्ने अवस्था हुन्छ र विशेष गरेर तपाईँले जीवनमा केही न केही खास परिवर्तनहरू सम्भव छ भनेर चाहिँ सोच्न सक्नुहुनेछ। त्यस्तो खराब कुराहरू केही पनि छैन र तपाईँ विशेष गरेर आफ्नो मेहनतमा अगाडि बढ्नुहोस्। सबै कुराहरू शुभ छ। मैले यहाँ जे कुरा बोलेको छुइनँ, जे कुरा भनेको छैन, त्यो कुरा पनि तपाईँको लागि शुभ छ भनेर तपाईँ जान्न सक्नुहुनेछ।
मकर राशि,
तपाईँ मकर राशिको हुनुहुन्छ र मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया ग्रहको अपिल छ कि तपाईको जीवनमा जोडिएका जति पनि रोमान्टिक सम्बन्धहरू छन्, जति पनि तपाईका सम्बन्धहरू छन्, कुनै पनि क्षेत्रको सम्बन्ध होस्, त्यो सम्बन्धलाई तपाईले कमिटमेन्टद्वारा चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भनेर भनेको अवस्था छ। केही न केही किसिमको तपाईको रोमाञ्चकारी परिवर्तन अथवा तपाईको चाहिँ पर्सनल लाइफको परिवर्तनको कारणले गर्दा केही न केही इस्युहरू हुन सक्छ भनेर चैत्र महिनामा देखिएको अवस्था छ। र तेस्रो स्थानमा सूर्यको अवस्था छ, तपाई शक्तिशाली बन्दै हुनुहुन्छ र तपाईको जीवनमा केही परिवर्तनहरू सम्भव छ। नयाँ जब पाउन सक्ने अवस्था, विदेशमा भिसा लाग्न सक्ने अवस्था, करियर आर्थिक उन्नतिको अवस्था, स्वास्थ्य र बिजनेसको अवस्था, कुनै खास किसिमले तपाईको जीवनमा परिवर्तन सम्भव भएको अवस्थाको कारणले गर्दा तपाईको जीवनमा एकदमै राम्रो अवस्थाहरू रहन सक्ने हुन्छ। तपाईले चाहिँ आफ्नो विपरीत लिङ्गीको माया पाउन सक्नुहुनेछ, यो सँगसँगै कसैको सहयोग पाउन सक्नुहुनेछ। तपाईको जीवनमा प्रगति सम्भव रहेछ, निराशाका दिनहरू पनि सकिँदा रहेछन् जस्तो यो किसिमको अनुभवहरू हुन सक्ने अवस्था रहन्छ र अत्यन्त शुभकारक छ। धन सम्पत्तिहरू बढ्न सक्ने अवस्था छ। विशेष गरेर चैत्र महिनाको मध्यसम्मको समयमा तपाईले केही कुरा आफ्नो लाइफमा जानिसक्ने अवस्थाहरू रहन्छ। स्वास्थ्यको हिसाबले या यावत जे जस्तो कुराहरूमा छ त्यो शुभ हुनेछ। एजुकेसनको हिसाबले होस् अथवा कुनै न कुनै हिसाबमा तपाईले एउटा कुरा पाउनु भएन, भलै दोस्रो पनि पाउनु भएन भने तेस्रो त जरुर पाउनुहुनेछ। अथवा तपाईले जब पाउनु भएन एक ठाउँमा भने तीन ठाउँ ट्राई गर्दा जब त पाउन सक्नुहुन्छ। अथवा तपाईलाई जहाँनेरि अत्यन्त राम्रो तपाईको जीवनमा म यही जब गर्छु भन्ने इच्छा थियो तपाईलाई, तपाई चाहिँ तपाईको उमेर 30 भन्दा क्रस गरिसकेको छ र म यही जबमा जान चाहन्छु भन्ने अवस्था थियो वा जबमा परिवर्तनको अवस्था थियो भने जब परिवर्तन हुन सक्ने अवस्था हुन्छ। देश विदेशको भिसा लाग्न सक्ने अवस्था हुन्छ। कुनै खास किसिमको लाइफको परिवर्तन हुनेछ। तपाईको घरभित्र जुन एक वर्षदेखि कुनै दरिद्रता वा गरिबपना आएको थियो भने त्यो हटेर जाने हुन्छ। अब लाइफ टाइम तपाईको घरमा गरिबपना वा पैसाको अभाव तपाईले देख्नु पर्दैन। तपाईको यो विशेष गरेर चैत्र महिनाको समयदेखि नै भनेपछि चैत्र महिना तपाईको जीवन खास परिवर्तन गर्न सक्ने समय हो। र तपाईको अभावै अभावको जीवन थियो भने पैसा पनि हुने रहेछ भन्ने कुराको भान हुने अवस्था हुन्छ। लाइफमा कुनै किसिमको रियलाइज हुने समय छ। अष्टम स्थानमा बृहस्पतिको दृष्टि पनि अन्तिम साताहरूमा पर्ने हुन्छ। त्यसैले तपाईको जीवनमा ज्ञानहरू, ज्ञानसँगै तपाईको क्षमताहरूको विस्तार वृद्धिहरू हुन सक्ने अवस्था छ। र चैत्र महिनाले तपाईलाई विशेष गरेर सूर्यले के भन्छ भने जबमा अपिल गर्नुहोस्। तपाई मकर राशिको हुनुहुन्छ र तपाईलाई चाहिँ एकदमै थोरै पैसाले के गर्ने अथवा 20-40 हजारको जबले के गर्ने लाइफमा, अथवा चाहिँ मैले यो काम गर्दा गर्दै काम छोडिदिएँ भनेर तपाईलाई लाग्छ भने तपाईको जीवनमा परिवर्तनको लागि, तपाईको कार्मिक उद्देश्य पुरा गर्नको लागि, कार्मिक ऋणहरू पुरा गर्नको लागि तपाईले जस्तोसुकै पैसा होस् वा नहोस् यो चैत्र महिनाबाट काम गर्न सक्नुहुनेछ। तपाई जतिसुकै सम्भ्रान्त परिवारको हुनुहोस्, जबसम्म तपाई काम गर्नुहुन्न तबसम्म तपाईको कार्मिक क्लियरेन्स पुरा हुँदैन। त्यसैले काम गर्नलाई अगाडि बढ्नुहोस् र तपाईको जीवन सार्थक बनाउने कुरा कामले हुन्छ। चाहे आफ्नो काम गर्नुहोस् चाहे अर्काको काम गर्नुहोस्, तर काम गर्नुहोस् र जीवनलाई अगाडि बढाउनुहोस्। चैत्र महिनादेखि तपाईको जब करियरको हिसाबमा केही सकारात्मक परिवर्तन हुनेछ। प्रमोसनको हिसाबले उन्नति प्रगति शक्तिशाली हुने कुरामा एजुकेसन यावत क्षेत्रमा मैले शुभ छ भनेर भने चैत्र महिना शुभ जाने हुन्छ। मकर राशिको लागि चैत्र महिना शुभ छ।
कुम्भ राशि,
कुम्भ राशिको लागि सेकेन्ड हाउसमा विशेष गरेर सूर्य र शुक्रको संयोग। सूर्यले तपाईलाई इनर्जेटिक कुनै किसिमको पावर दिने, इनर्जी दिने, इन्करेज दिने हुन्छ कुनै काम गर्नको लागि, र शुक्रले तपाईलाई पैसा दिने हुन्छ। तपाईले पैसा पनि पेमेन्ट गर्ने र आफ्नो शक्ति पनि पेमेन्ट गर्ने भनौँ, यो दुइटै कुरा लगाएर चाहिँ तपाईले कुनै किसिमको खास लाइफको निचोडमा पुग्न सक्ने अवस्था रहन्छ। यसलाई बिजनेस भन्न सकिन्छ र बिजनेसको क्षेत्रमा इन्भेस्ट हुन सक्ने हुन्छ। सेयर मार्केटको कारोबार, फाइनेन्सियल क्षेत्रको कारोबार वा कुनै पनि खास क्षेत्रको कारोबारले तपाईको लाइफमा परिवर्तन गर्न सक्ने समय छ। देश विदेशको यात्राबाट अथवा टाढाबाट तपाईलाई पैसा आउन सक्ने अवस्था हुन्छ अथवा विदेश यात्रा हुन सक्ने अवस्था हुन्छ। कुनै पनि किसिमको एक्जाम सकुशल पास गर्न सक्ने अवस्था छ, तर कति इनर्जी लगाउनुहुन्छ भन्ने हुन्छ। र तपाईको जीवनमा परिवर्तन सम्भव भएको चैत्र महिनाले केही कुराहरू दिन सक्ने भएकोले गर्दा तपाईले आफूलाई पनि प्रेरित गरेर अगाडि बढ्न सक्नुहुनेछ कि म यो काम गर्नको लागि लायक छु, योग्य छु र यो काम मेरो लागि हो र यो काम मेरो लागि होइन भनेर तपाईले स्पष्ट रूपमा आफूलाई सोच्नुभयो भने तपाईको जीवन सम्भव हुन्छ भनेर देखिन्छ। तपाईको लभ सम्बन्धको हिसाबले शुभ समय छ र वैवाहिक जीवनको हिसाबमा पनि शुभ समय रहन्छ। कुटुम्बहरू जोडिन सक्ने अवस्थाहरू रहन्छन् र केही न केही हिसाबले तपाईको जीवनमा आफूलाई आर्थिक हिसाबमा, प्रगतिको हिसाबमा सम्भव बनाउन सक्नुहुनेछ। र तपाई जस्तो आफ्नो विपरीत लिङ्गीको सहयोगबाट पैसाहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईले कुनै पनि कामको लागि कुनै पार्टनरहरू लगाउन सक्नुहुनेछ। र तपाईलाई लामो समयदेखि अथाह दुःखले घेरेको थियो भने त्यो दुःखहरू हट्न सक्ने अवस्थाहरू चैत्र महिनामा देखिन्छ। त्यसैले दुःख हटाएर भन्दा पनि, दुःख आफै हट्ने भन्दा पनि दुःख हटाएर लाइफको बाटोमा अगाडि बढ्न सक्नुहुनेछ र तपाईको जीवनमा केही सार्थक उपलब्धिहरू हुन सक्ने अवस्था हुन्छ र जीवनमा केही सकारात्मक परिवर्तनहरू हुन सक्ने अवस्था हुन्छ। चैत्र महिनाको लागि कुम्भ राशिको लागि शुभ नै समय देखिन्छ। र तपाईको के कुरामा अप्ठ्यारो छ त्यो कुरा अप्ठ्यारो पन्साउनको लागि निरन्तर प्रयास गर्न सक्नुहुनेछ। मेरो यो कुरामा के हुन्छ, यो कुरामा के हुन्छ भनेर तपाईले हामीलाई सोधिराख्नै पर्दैन कि मैले स्पष्ट रूपमा ग्रहहरूको अपिलद्वारा यो भनिदिन्छु कि तपाईको जति फोर्स लाउन सक्नुहुन्छ, जति आफूलाई चाहिँ मेहनतमा अगाडि बढाउन सक्नुहुन्छ, जति पैसाहरू खर्च गर्न सक्नुहुन्छ, त्यति नै तपाईँ आफ्नो लागि परिवर्तन गर्न सक्नुहुनेछ र आफ्नो लागि आफै टाइम दिएर अगाडि बढ्नुहोस्, तपाईँको जीवन सार्थक छ चैत्र महिनामा, यो स्पष्ट रूपमा देख्न सकिन्छ। कुनै पनि हिसाबले तपाईँलाई इन्करेज गर्ने समय छ र त्यो चाहिँ व्हाइट इनर्जी होस् अथवा अदृश्य शक्तिहरू होस् अथवा कुनै किसिमको ज्योतिष अथवा केही कुरामा तपाईँको चाहिँ गहिरो त्यसमा ध्यान होस् अथवा त्यसले दिन्छ भन्ने कुराको विश्वास होस्, तपाईँलाई अवश्यमेव त्यो गडको इनर्जीहरूले दिन सक्ने अवस्था हुन्छ र कुम्भ राशिको लागि चैत्र महिना शुभ हुनेछ।
मीन राशि,
मीन राशिको लागि जसको लागि लामो समयदेखि मैले जुन राशिको बारेमा भन्नै आएको छु वा जुन राशि तपाईँ बन्न सक्नुहुन्छ, यो बन्न सक्नुहुन्छ, त्यो बन्न सक्नुहुन्छ भनेर आजसम्म बन्न सक्नुभएको छैन भने मान सम्मान इज्जत प्रतिष्ठाको हिसाबमा, करियर आर्थिक उन्नति भाग्यको हिसाबमा तपाईको लग्नमा बसेको विशेष गरेर आचार्य गोचरीय हिसाबमा मीन राशिमा बसेको उच्च शुक्रको कारणले गर्दा तपाईको जीवन सार्थक रूपमा परिवर्तन हुँदैछ र तपाईलाई कुनै फुल माला अबिर पनि सम्भव छ, यो नभए पनि लाइफ परिवर्तन सम्भव छ वा सोसियल समाजले एउटा राम्रो रूपमा हेर्न सक्ने अवस्था रहन्छ। यो सँगसँगै रोमान्टिक लाइफ अत्यन्त सुन्दर हुनेछ र यो सँगसँगै आफ्नो वैवाहिक जीवनलाई अथवा अझ प्रगाढ र बन्डिङ चाहिँ खास रोमान्टिक हिसाबमा बनाउन सक्नुहुनेछ। यो सँगै फिफ्थ हाउससँग जोडिएर मनोरञ्जनको क्षेत्रहरू पनि शुभै रहन सक्ने अवस्था हुन्छ वा यो अवस्थालाई शुभ बनाएर लान सक्ने अवस्था छ। र यो सँगसँगै तपाईँले अलिकति क्रोध, अहङ्कार, घमण्ड, रिस बढ्न सक्ने अवस्था हुन्छ। आकस्मिक डिसिजनको कारणले गर्दा लामो समयको लागि घाटा सहनुपर्ने अवस्था छ। यो त तपाईँको व्यक्तिगत कुरा भयो, यसमा तपाईँ जे गर्नुहुन्छ त्यो फल तपाईँले पाउनुहुन्छ। तर मैले भन्ने कुरा के हो भने सूर्य शुक्रको संयोगले क्रिएटिभ बनाउने हुन्छ, एक्टिभ बनाउने हुन्छ। तपाईँ कुनै क्रिएटिभ क्षेत्रको हुनुहुन्छ अथवा हिरो हुनुहुन्छ अथवा हिरोइन हुनुहुन्छ, जो कोही पनि हुनुहुन्छ र तपाईँ लामो समयदेखि घरभित्रै बस्नुहुन्छ, बाहिर निस्किन पनि तपाईँलाई लाज भइसक्यो। अब लामो समयदेखि चाहिँ कुनै चलेको व्यक्तिलाई एकैचोटि घरभित्र बसिरहनु पर्दा वा आफ्नो बजारमा कुनै किसिमको प्रोफाइल नहुँदा समस्या हुन्छ। यो समस्यामा हुनुहुन्थ्यो भने अब तपाईँ बाहिर निस्किन सक्नुहुनेछ, त्यो पनि मेकअप नगरी बाहिर निस्कन सक्ने अवस्था हुन्छ, किनभने शुक्र शिरमा बसेको अवस्था छ। यो आफैमा मेकअप हो एउटा, अथवा मालव्य योग शिरमा बनेको अवस्था छ मीन राशिको लागि। त्यसैले तपाईँको जीवनमा परिवर्तन सम्भव छ भनेर देखिन्छ। र यो सँगसँगै तपाईँको जीवनमा करियर, उपलब्धि, आर्थिक सफलता यावत कुराहरू तपाईँले पाउन सक्नुहुनेछ। तपाईँ कुनै पनि करियर क्षेत्रको हुनुहोस्, योसँग सम्बन्ध छैन, तर तपाईँ कर्मको हिसाबमा काम गर्दै हुनुहुन्छ भने त्यो तपाईँको कर्म हो। यो सानो कर्म, यो ठुलो कर्म भन्ने कर्म एस्ट्रोलोजीको हिसाबमा हुँदैन। यो कर्म तपाईँले के गर्ने त, तपाईँको जीवनमा के कुराको लागि तपाईँ जन्मिनु भएको हो त्यो काम तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले म यो काम गर्छु वा यो क्षेत्रको म सबैभन्दा खास व्यक्ति हो भनेर ठुलो कुरा गर्न आवश्यकै छैन भनेर चाहिँ सूर्य ग्रहको अपिल छ। र तपाईँ त्यो क्षेत्रमा जतिसुकै जान्ने भए पनि, जतिसुकै त्यो क्षेत्रमा तपाईँ बराबर दुनियाँमा दोस्रो नभए पनि त्यो कामको लागि तपाईँ अत्यन्त सबैभन्दा साधारण हो वा सबैभन्दा तल हो भन्ने कुरा बुझाउन सक्ने सामर्थ्य सूर्यले राखेको छ। त्यसैले घमण्ड नगर्नुहोस् भनेर स्पष्ट रूपमा भनेको छ। त्यसैले मीन राशि तपाईँ जे काम गर्नुभए पनि आफ्नो हिसाबमा गर्नुहोस्, अरूले को हिसाबमा वा अरूलाई दाँजेर काम नगर्नुहोस् भन्ने कुरा पनि सूर्य ग्रहको अपिल छ, किनभने सूर्य ग्रह फर्स्ट हाउसमा बसेको अवस्था छ। अरूलाई दाँच्नुको मतलब हुन्छ कि म फलानुभन्दा अगाडि जान सक्छु वा फलानुभन्दा छिटो गाडी कुदाउन सक्छु वा फलानुभन्दा चाहिँ मेरो करियर लाइफ, मेरो आर्थिक लाइफ बेटर बनाउन सक्छु वा फलानुभन्दा अगाडि जान्छु भन्दा फलानाको कर्म अर्कै हो भनेर चाहिँ सूर्य ग्रहले अपिल गरेको छ। फलानु अर्कै हो र तपाईँ एक हो जो तपाईँ आफ्नो कर्मको लागि जन्मिनु भएको छ। भलै तपाईँको कर्मको लागि तपाईँ आज ठुलो हुनुहोस्, भोलि तपाईँ सिँढीको सबैभन्दा तल पनि पुग्न सक्नुहुन्छ। भलै तपाईँ सबैभन्दा सानो काम अरूले भनेको कामको लागि सिँढीको सबैभन्दा तल हुनुहुन्छ भने त्यही कामको हिसाबले तपाईँ सिँढीको सबैभन्दा माथि पनि पुग्न सक्नुहुन्छ भने अहङ्कार नगर्नुहोस् भनेर सूर्य ग्रहले भनेको अवस्था छ। त्यसैले तपाईँ कुनै पनि करियरमा हुनुहुन्छ भने वा कुनै पनि ठाउँमा हुनुहुन्छ भने केही पनि माइने राख्दैन यो कुराले। के कुराले माइने राख्छ भने आफ्नो कार्मिक क्लियरेन्सको लागि, आफ्नो प्रारब्धको कर्मको लागि कुनै पनि अहङ्कार घमण्ड नगरिकन जे चाहिँ गडले इनर्जीले दिएको छ त्यो काम गर्दै अगाडि बढ्नुहोस्, लाइफमा तपाईँ सक्सेस हुनुहुन्छ भन्ने कुराहरू चाहिँ देखाएको अवस्था छ। सम्बन्धको हिसाबमा करियर, एजुकेसन, भाग्य, चुनौती, यो यावत जे जति कुराहरू छन् त्यो तपाईँको जीवनमा क्रमिक रूपमा हिसाब किताब गर्दै जाने कुराहरू हुन् र जीवनमा परिवर्तन सम्भवको लागि तपाईँ आफै रेडी हुनुहुन्छ र आफैलाई शक्तिमा उभ्याएर काम गर्न सक्नुहुनेछ र कुनै अहङ्कार रहितको तपाईँको जीवन सम्भव छ भनेर देखिन्छ।
र कुनै पनि तपाईले कम्पिटिसनमा जानु पर्यो भने ऊ चाहिँ एकदमै 100 मिटरको उसको दौड छ भने मैले 102 मिटर चाहिँ ऊभन्दा अगाडि पार गर्छु भनेर नजानुहोस्। तर म मेरो शक्तिले योसम्म गर्न सक्छु कि मैले चाहेको दौड मैले 100 मिटर नै पुरा गर्न सक्छु भनेर अगाडि बढ्नुभयो भने त्यो सम्भवतः सत्य हुन्छ, त्यो न्यायिक हुन्छ र शनि ग्रह पनि तपाईँको एक्टिभ हुनेछ। यसैले आफूले जीवनमा केही कुरा बुझ्नुहोस्। यसै पनि विद्वान राशि हुनुहुन्छ तपाईँ, मीन राशिको मान्छे, यो मैले भनिराख्ने आवश्यक कुरा त होइन, तपाईँ विद्वान त हुनुहुन्छ नै, तर विद्वानताभन्दा माथि चढेर भन्दा पनि विद्वानताभन्दा तल बसेर तपाईँले काम गरिदिनु भयो भने चैत्र महिना शुभ हुनेछ। सबै हिसाबमा तपाईँको समय शुभ जानेछ। तर आफ्नो कर्मलाई चाहिँ नै अप्ठ्यारोमा धराशायी बनाएर तपाईँले जबरजस्ती कोसिस गरेर बिग्रेको गाडी ठेले जस्तो लाइफ ठेलेर अगाडि नबढ्नुहोस्। तपाईँको जीवनमा आफ्नो इन्करेजले न्यायिक ठाउँमा काम आफ्नो चाहिँ इफोर्ट लगाएर अगाडि बढ्नुभयो भने तपाईँ सफल बन्न सक्नुहुनेछ। रोमान्टिक हिसाबले, करियरको हिसाबले, बिजनेस, विवाहको हिसाबले यावत क्षेत्रमा तपाईँ मीन राशिको लागि शुभ छ। यस्तै राशिसँग जोडिएर विभिन्न किसिमको भिडियो लिएर आउनेछौँ। जे सेवाको युट्युब च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हवस् त, नमस्कार।
Subscribe to my channel. And also press this bell icon.
नमः शिवाय।